कृपया कुनै पनि हाम्रो अफिसियल च्यानल बाहेक अरू कसैले पनि यसलाई छायाङ्कन गरेर आफ्नो युट्युबमा, आफ्नो मोबाइलमा नराखिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बहिनीहरू, सहयोगी बहिनीहरू, यहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सहयोगी बहिनीहरू कृपया स्टेजमा पालिदिनु होला। अब हामी कति पनि ढिला गर्दैनौँ। मेरो दायाँतिर हुनुहुन्छ नगरकोट दोहोरी साँझका रबिन लामिछाने, धेरैचोटि यहाँको परिचय गराइसकेका छौँ। त्यसै गरी भाइ, सहयोगी भाइ हुनुहुन्छ पुष्कल सारू मगर। त्यसै गरी मेरो देब्रेतिर हुनुहुन्छ नगरकोट दोहोरी साँझकै राजु केसी। त्यसै गरी मेरो छेउमा हुनुहुन्छ सहयोगी चन्दन बोहरा। उहाँहरू दुईजनाको भिडन्त 2 लाख रुपियाँको र 1,20,000को। प्रथम हुनेले 2 लाख रुपियाँ, द्वितीय हुनेले 1,20,000 रुपियाँ। बक्सिङ जस्तो भएको भए मैले फ्याटै हात उठाइदिन्थेँ, घोषणा भइहाल्थ्यो। अब त्यो पनि सम्भावना छैन, यहाँ गीत गाएर जित्नुपर्छ। त्यसले गर्दाखेरि आफ्नो स्थानमा आसन गर्नका लागि हार्दिक हार्दिक अनुरोध छ दुवै प्रतिस्पर्धीहरूलाई। तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै सहयोगी बहिनीहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र विषयवस्तुभित्र रहेर अत्यन्तै रमाइलो विषयवस्तु प्रदान गरिदिनु हुन म निर्णायक मण्डलका सदस्य, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष रमेश विजीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेलो,
अस्मिता बहिनी।
धेरै धेरै धन्यवाद सर। रमाइलो दोहोरी त हाम्रो चाहना हो, तर रमाइलो गराइदिने चाहिँ गाउनेले हो। हामीले यहाँबाट अहिले रमाइलो गर्दैनौँ, सक्दैनौँ। त्यो गायकहरूमा कुन क्षमता छ, अब यहाँसम्म आएका गायक गायिकाहरूको एउटा छुट्टै किसिमको क्षमता छ। तपाईँहरू दुवैजनाबाट हामी निर्णायक मण्डलले, जुरी सबैले ठुलो अपेक्षा गरेका छौँ र तपाईँहरू चाहिँ सिर्जना गर्न सक्ने तपाईँहरूसित एउटा छुट्टै खालको क्षमता छ, त्यो कारणले तपाईँ यहाँ हुनुहुन्छ। त्यसैले मैले आज जुन विषयवस्तु तपाईँहरूलाई प्रदान गर्दैछु यो अत्यन्तै गहन विषयवस्तु छ र मैले जीवनमा पहिलोचोटि यो विषयवस्तु प्रदान गर्दैछु र सम्भवतः तपाईँहरूले पनि पहिलोचोटि यो विषयवस्तुमा गाउँदै हुनुहुन्छ। पुरुष पुरुष हुनुहुन्छ, तसर्थ विषयवस्तु छान्नका लागि पनि हामीलाई धेरै हम्मे हम्मे पर्यो। यो अत्यन्तै गहन छ, गाउन सकियो भने यो गीत सुन्न लायक बन्छ, उफ्रन नपाए पनि। अब गाउन सकिएन भने यो अत्यन्तै झिझो लाग्दो पनि हुन्छ। तसर्थ म तपाईँहरूको अधिकतम क्षमता प्रयोग गरेर यो गीत गाउनको लागि अनुरोध गर्छु। म तपाईँलाई विषयवस्तुमा प्रवेश गराउँछु। राजु केसी भाइ र रबिन लामिछाने, राजु र रबिन बाल्य अवस्था र यौवन अवस्थामा सँगैको एकदमै जिग्री साथी हो, जिग्री दोस्त, असाध्यै मिल्ने साथी। त्यसपछि समय अगाडि बढ्दै जाँदा राजु पहाडकै गाउँमा रहे र रबिन चाहिँ बसाइ सरेर यता तराईतिर, चितवनतिर, बुटवलतिर कतै तराई झर्नुभयो र बिस्तारै बिस्तारै कहिलेकाहीँ भेट हुन्थ्यो आकल झुक्कल, पछि पछि हुँदै गएपछि उमेर पनि छिपिँदै गयो। अहिले तपाईँहरूलाई म यो सिचुएसनमा लाँदैछु। राजुको पुरै कपाल फुलेको, दारी फुलेको, सेतै अनि मकै खाने बङ्गाराहरू पनि नभएको राजु, धमिलो आँखा देख्ने, पावरवाला चस्मा लगाएको, हातमा लट्ठी टेकेको, अलिअलि काम्ने शरीर। यति बेला राजु देवघाटमा छ। देवघाटको एउटा चौतारीमा राजु एक्लै छ र ऊ विरक्तिएको छ जिन्दगीदेखि र देवघाटमा छ। के कारणले ऊ देवघाटमा छ त्यो राजुलाई मात्रै थाहा छ, हामीलाई थाहा छैन, त्यो भगवान जाने। उसले जहिले पनि आफूलाई एक्लो महसुस गरेर बस्थ्यो देवघाटमा केही समय पहिला राजु। आज देवघाटमा अर्को एउटा मान्छे प्रवेश गर्दैछ, त्यही उमेरको, त्यस्तै हेर्दा चिने चिने जस्तो लाग्ने, धमिलो धमिलो तस्बिरभित्र एकदम चिनेको जस्तो साथी। आज रबिनको पनि प्रवेश भएको छ वृद्ध आश्रममा। यी दुईटा बुढाहरू, हुन त बाबा आमाले जति धेरै छोराछोरी पनि पाल्न सक्छन्, तर जति धेरै छोराछोरी भए पनि दुईटा बाबुआमा पाल्न पनि झगडा हुन्छ। खै के कारणले हो यी बुढाहरू अहिले देवघाटमा छन्।
चिन्न पनि मुस्किल छ, धेरै भयो छुटेको, तर घुर्माइलो घुर्माइलो हेर्दा राजु हो कि रबिन हो कि जस्तो यी दुईटा बुढाहरूको भेट भएको छ देवघाटमा, त्यो तीर्थस्थलमा, त्यो वृद्ध आश्रममा आउनुभएको छ। अब तपाईँहरूका व्यथाहरू तपाईँसँग होलान्, सम्झनाहरू अतीतहरू तपाईँहरूसँगै होलान्। हामीले तपाईँहरूलाई भेट गराइदिएका छौँ धेरै पछि। अब आफ्नो भावना, आफ्नो हृदय गीत मार्फत खोल्नको लागि हामी अनुरोध गर्दछौँ र धेरै धेरै शुभकामना छ यो फाइनल खेलको लागि।
रबिन भाइ केही छ? राजु भाइ
यहाँले 15-15 टुक्का गाउनु पर्नेछ। तपाईँले एकछिन आँखा चिम्लनुहोस् र आफूलाई त्यो पात्र बनाउनुहोस्। तपाईँहरूको त्यो छेड, त्यो समय विगत, अहिलेको अवस्था, एक्लो जीवन, ती सबै कुराहरूलाई मनन गर्नुहोस् एकचोटि, त्यसपछि गीत सुरु गर्नुहोस्। मलाई विश्वास छ तपाईँहरूको गहिराईको सीमा रहने छैन। धन्यवाद।
भाका यहाँहरू सरसल्लाह गर्दै हुनुहुन्छ, मैले देखिरहेको छु। भिजन लुम्बिनीका प्रबन्ध निर्देशक, युवा व्यक्तित्व, राष्ट्रिय नेपाल जेसिसका राष्ट्रिय पूर्व अध्यक्ष आदरणीय जगत पोखरेलज्यूको आगमन भएको छ। यहाँलाई आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध छ। यो कार्यक्रमलाई लोकदोहोरीलाई आफै आएर म के सहयोग गर्छु उत्कृष्ट गायक गायिकालाई भनेर हौसला प्रदान गर्नुहुने यहाँलाई पनि हाम्रो उच्च जहिले पनि सम्मान छ। सँगसँगै हाम्रो संस्थाका तत्कालीन पूर्व लुम्बिनी अञ्चलका अध्यक्ष एम प्रसाद पाण्डेज्यूलाई देखिरहेको छु, आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध छ। हाम्रो रूपन्देही जिल्लाका पूर्व अध्यक्ष निमलराज भट्टराईज्यूलाई देखिरहेको छु, आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध छ। बुटवल बहुमुखी क्याम्पसका आदरणीय सर प्रमुख सरलाई पनि देखिरहेको छु, आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई आसन गर्नको लागि हामी सम्झिरहनेछौँ। सम्पूर्ण वाद्यवादकज्यूहरू, यो अन्तिम खेल हो। हाम्रो सचिवालयका साथीहरू हाम्रा सामग्री यहाँहरूले तयार गरिदिनु विनम्र अनुरोध गर्दै हामीलाई यो कार्यक्रम अवधिभर सहयोग गर्नुहुने सम्पूर्ण सुरक्षा निकायका जनपद प्रहरी, सशस्त्र प्रहरी, यहाँहरू सबैलाई अन्तरात्मादेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण पत्रकारजीहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मैले धेरैचोटि नाम उच्चारण गरिसकेँ रिपोर्टर्स क्लबको नाम। प्रदेश नम्बर 5 का संयोजक रामप्रसाद सरलाई आसन गर्नको लागि हार्दिक हार्दिक अनुरोध छ। उहाँ सँगसँगै पाल्नुहुने सबै सबै पत्रकारज्यूहरूलाई आसन गर्नका लागि हार्दिक हार्दिक अनुरोध गर्दै अबको भाका छ, सल्लाह हुँदैछ, यो चान्चुने कुरा छैन, यहाँहरूलाई जानकारी गराउँ। यो त ठुलो कुरा हो, 2 लाख र 1,20,000को कुरा हो। त्यहाँ छेउमा गएर बोल्दै नै हुन्न। चन्द्र दाईले फेरि यस्तो यस्तो गर्नुभयो र हारे भनेर प्याट्ट भन्दा बित्तिकै जिन्दगी चट। त्यो भएर अत्यन्तै सममित भएर भाका रोजेर यहाँहरू प्रस्तुत भइदिनुहुनेछ भन्ने अपेक्षासहित हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्न यहाँ अहोरात्र खटिरहनुभएका पुनः एकचोटि सम्झन चाहन्छु। हाम्रो संस्था नेपालको नेपाली कलाकारहरूको सबैभन्दा ठुलो संस्था भनेर हामीले जहिले पनि गर्व गर्ने गर्छौँ। हाम्रो अहिलेसम्मका 62 जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, हाम्रो 7वटै प्रदेशका प्रदेश अध्यक्षज्यूहरू, हाम्रा आजीवन सदस्यज्यूहरू, हाम्रा सल्लाहकारज्यूहरू, हाम्रा मानार्थ सदस्यज्यूहरू, विदेश शाखाका प्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई हाम्रो एउटा ऐतिहासिक कार्यलाई सम्पन्न गर्न ठुलो भूमिका खेलिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मैले फेरि त्यो नाम उद्घोष गरिरहेको छु। लोकदोहोरी व्यवसाय सङ्घका अध्यक्ष आदरणीय विनोद श्रेष्ठज्यूलाई अगाडिकै रोमा आएर आसन ग्रहणको लागि अनुरोध छ। अर्ना बियर, जहाँ नेपाली त्यहाँ city express, city express, old Darbar, high life, citizen bank, Mahalakshmi.
दिन्छन् केही आहारा, दिन्छन् केही आहारा, यही लौरी भो मेरो नि सहारा। काली बारे दाई, काली बारे दाई मेरो मायालाई नबिर्सनु है। दिन्छन् केही आहारा, दिन्छन् केही आहारा, यही लौरी भो मेरो नि सहारा। काली बारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। दिन्छन् केही आहारा, दिन्छन् केही आहारा, यही लौरी भो मेरो नि सहारा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए अभागीलाई पिरै पिर अति भो, पिरै पिर अति भो, तिमी यता बसेको कति भो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। पिरै पिर अति भो, पिरै पिर अति भो, तिमी यता बसेको कति भो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। पिरै पिर अति भो, पिरै पिर अति भो, तिमी यता बसेको कति भो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हे अल्झेको छु जीवन र मरणमा, जीवन र मरणमा, 3 वर्ष भो आश्रमको शरणमा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। जीवन र मरणमा, जीवन र मरणमा, 3 वर्ष भो आश्रमको शरणमा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। जीवन र मरणमा, जीवन र मरणमा, 3 वर्ष भो आश्रमको शरणमा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए जिन्दगीले जिउँदैमा जलायो, जिउँदैमा जलायो, तिमी भेट भो थोरै आँख पलायो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। जिउँदैमा जलायो, जिउँदैमा जलायो, तिमी भेट भो थोरै आँख पलायो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। जिउँदैमा जलायो, जिउँदैमा जलायो, तिमी भेट भो थोरै आँख पलायो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हे हुनलाई भेट भएको छ ढिलो, भएको छ ढिलो, मलाई पनि हुने भो सजिलो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। भएको छ ढिलो, भएको छ ढिलो, मलाई पनि हुने भो सजिलो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। भएको छ ढिलो, भएको छ ढिलो, मलाई पनि हुने भो सजिलो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। ए सकेसम्म साथ दिनु सशक्त, साथ दिनु सशक्त, तिमी भन्दा म अलि अशक्त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। साथ दिनु सशक्त, साथ दिनु सशक्त, तिमी भन्दा म अलि अशक्त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। साथ दिनु सशक्त, साथ दिनु सशक्त, तिमी भन्दा म अलि अशक्त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। हे बालापनको कुरा छन् कति त, कुरा छन् कति त, पिर भुलमला सम्झेर अतीत। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। कुरा छन् कति त, कुरा छन् कति त, पिर भुलमला सम्झेर अतीत। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। कुरा छन् कति त, कुरा छन् कति त, पिर भुलमला सम्झेर अतीत। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए वृद्धाश्रममा दुईजनै अटाम्ला, दुईजनै अटाम्ला, बाँकी जीवन भजन गाई कटाम्ला। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। दुईजनै अटाम्ला, दुईजनै अटाम्ला, बाँकी जीवन भजन गाई कटाम्ला। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। दुईजनै अटाम्ला, दुईजनै अटाम्ला, बाँकी जीवन भजन गाई कटाम्ला। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है। हे खप्नै पर्छ मनको पिर खप्ने हो, मनको पिर खप्ने हो, त्यही त वीर रामको नाम जप्ने हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मनको पिर खप्ने हो, मनको पिर खप्ने हो, त्यही त वीर रामको नाम जप्ने हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। मनको पिर खप्ने हो, मनको पिर खप्ने हो, त्यही त वीर रामको नाम जप्ने हो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है। ए भन्ने हुन्थे काजक्रिया गरेमा, काजक्रिया गरेमा, तिमी भन्दा मै पहिले मरेमा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काजक्रिया गरेमा, काजक्रिया गरेमा, तिमी भन्दा मै पहिले मरेमा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काजक्रिया गरेमा, काजक्रिया गरेमा, तिमी भन्दा म पहिले मरेमा। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है। हे नियतिले यत्रो छल गरेसी, यत्रो छल गरेसी, दुमै राजा भन्छन् नि मरेसी। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। यत्रो छल गरेसी, यत्रो छल गरेसी, दुमै राजा भन्छन् नि मरेसी। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। यत्रो छल गरेसी, यत्रो छल गरेसी, दुमै राजा भन्छन् नि मरेसी। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है। हे शरीर पनि दुखेको हो कति।
देउता खान्छु म ओ खाती। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, दुखेको हो कति, दुखेको हो कति, पानी देउता खान्छु म ओ खाती। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, दुखेको हो कति, दुखेको हो कति, पानी देउता खान्छु म ओ खाती। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
एक एक टुक्का बाँकी।
हे लखा बिरे गिलासमा पानी छ, गिलासमा पानी छ, हाम्रो जीवन अब यहीँ जाने छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, गिलासमा पानी छ, गिलासमा पानी छ, हाम्रो जीवन अब यहीँ जाने छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, गिलासमा पानी छ, गिलासमा पानी छ, हाम्रो जीवन अब यहीँ जाने छ। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है, काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
धेरै धेरै धन्यवाद छ नगरकोट दोहोरी साँझका रबिन लामिछाने र नगरकोट दोहोरी साँझका राजु केसीलाई। अत्यन्तै अन्तिम अन्तिमतिर रमाइलो रमाइलो हुँदै थियो, सँगसँगै अत्यन्तै दुःखद दुःखद कुराहरूको विषयवस्तु सँगसँगै आजको दोहोरीको खेल यहीँ समाप्त भएको छ। अब हामी छोटो औपचारिक कार्यक्रमतर्फ लाँदैछौँ। यति बेला मैले देखेँ।